विक्रम सम्वत 2083 साल श्रावण 25 गतेको सोमबारको दैनिक राशिफल। आजका भाग्यशाली चार राशि कुन कुन रहेका छन्, आजको दिनलाई विशेष शुभ बनाउन के कस्ता कर्महरू गर्ने, कुन मन्त्रको जप गर्ने र आज विशेष गरेर मिथुन राशिमा गोचर गरिरहेका चन्द्रमाको आधारमा मेष राशिदेखि मीन राशिसम्म भएका जातक जातिकाहरूका लागि के कस्तो शुभाशुभ फलहरू प्राप्ति हुँदैछ, आज के गर्ने के नगर्ने र के कस्तो सावधानी अपनाउनाले आजको दिनलाई विशेष शुभ बनाउन सकिने गर्दछ त। विशेष गरेर पञ्चाङ्ग खण्डको साथमा, मुहूर्त खण्डको साथमा र साथसाथै जो दैनिक राशिफल खण्डको साथमा भने सदा चाहिँ हामी उपस्थित भइसकेका छौँ। विशेष गरेर आज पावन दिन रहेको छ, सोमबारको दिन, सौम्य दिन, महालक्ष्मीको दिन। आज विशेष गरेर गरिएको भक्ति आराधना पूजा व्रतले विशेष हाम्रो जीवनहरूमा पूर्ण लाभ प्राप्ति हुनेछ। आज सोम प्रदोष व्रत पनि परेको कारणले गर्दा आजको दिनलाई अझै अत्यधिक शुभ र अझै अत्यधिक सफलतामा पनि रूपान्तरण गर्न सकिने गर्दछ। मित्र अनि महानुभावहरू, तपाईँको लागि निकै शुभ रहेको पनि विशेष गरेर जानकारी गरायौँ। र साथसाथै यदि राशिफल खण्डलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको र जो ज्योतिष गुरु युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो ज्योतिष गुरु युट्युब च्यानललाई पनि जरुर सब्सक्राइब गर्न भने जरुर नभुल्नुहोला। मित्र अनि महानुभावहरू, भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। तपाईँले यो प्रस्तुति, यो विषय, यो भिडियो कहानी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया एउटा मिठो कमेन्टको साथमा हामीलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। अब आउनुहोस्, ढिला नगरेर सबैभन्दा पहिले तिथिमिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। विक्रम सम्वत 2083 साल श्रावण 25 गते सोमबार, तदनुसार 10 अगस्त 2026 को यो पावन दिनमा बिहान सूर्योदय 5:32 हुनेछन् भने सूर्यास्त भने बेलुकाको 6:45 रहनेछन्। आजका दिनमान रहेका छन् 13 घण्टा 13 मिनट भने रात्रिमान रहेको छ 10 घण्टा 47 मिनटको समय पावन रहेको छ। आज सोमप्रदोष व्रत रहेको छ अथवा सोमबारको दिन प्रदोष व्रत पनि विशेष गरेर परेको कारणले गर्दा यो पावन दिनलाई विशेष शुभ मान्न सकिन्छ, जसले यो दिनमा गरिरहेका दान, यो दिनमा गरिएको पुण्य, यो दिनमा गरिएको स्नान, यो दिनमा गरिएको भगवानको दर्शन विशेष कल्याणकारी र विशेष शुभ फल प्राप्तिको लागि विशेष शुभ मानिने गर्दछ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायनी, वर्षा ऋतु, श्रावण मास र श्रावण कृष्ण पक्षको द्वादशी 1 घडी 25 पला द्वादशी सकिएर बिहान 6:06 रहनेछन् भने पश्चात भने द्वादशी त्रयोदशी तिथि रहेका छन्। 55 घडी 25 पला विपला यानि उपरान्त चतुर्दशी तिथिको आगमन रहनेछ। मित्र अनि महानुभावहरू, बारमा अत्यन्त सौम्य बार परेको छ, शुभ सोमबारको दिन पनि रहेको छ र साथसाथै अन्तिम श्रावण महिनाको अन्तिम सोमबार पनि रहेको कारणले गर्दा यो दिनलाई विशेष पनि शुभ पनि मान्न सकिन्छ र भगवान भोलेनाथको भक्ति आराधना गरिएको र पूर्ण फल प्राप्ति गर्नको लागि यो दिनमा व्रत जरुर बस्नुहोला। मित्र अनि महानुभावहरू, ओम नमः शिवायको जप जरुर गर्नुहोला। र साथसाथै रहेको छ अब नक्षत्र रहेको छ आर्द्रा नक्षत्र 15 घडी 40 पला रहेको छ, जुन 11:48 रहनेछ। मित्र अनि महानुभावहरू, र अब पश्चात भने विशेष गरेर तपाईँको लागि योगमा रहेको छ वज्र नाम गरेको योग रहेको छ 43 घडी 52 पला 11:04 रहनेछ। तैतिलकरण बिहान 6:06 उपरान्त भने गरकरण रहनेछ। सूर्यको राशि कर्कट राशि, देवगुरु बृहस्पतिको राशि कर्कट राशि र चन्द्रमाको राशि भने विशेष गरेर मिथुन राशिमा गोचर गर्नेछ मित्र अनि महानुभावहरू। र साथसाथै आजको विशेष गरेर चन्द्रमाको निवास रहेको छ पश्चिम दिशातिर रहेको छ भने मेष राशि, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, धनु राशि र कुम्भ राशि भएका व्यक्तिहरूका लागि आज विशेष चन्द्रमाको विशेष गोचर शुभ रहने गर्दछ। योगिनीको निवास नैऋत्य दिशा रहेको छ भने आज कुनै पनि प्रकारका बाणहरू रहेका छैनन् र नागको शिर भने उत्तर दिशा रहेको पनि विशेष गरेर जानकारी गराउँ। र अब तपाईँलाई विशेष गरेर पञ्चाङ्ग खण्डलाई अगाडि श्रवण गराइसकेपछि अब हामी आज दिनको बार बेला अथवा चौघडियामा के कस्तो रहेको छ, कति बजेर कति बेला शुभ समय रहेको छ भन्ने कुरातिर विशेष गरेर अगाडि बढौँ। बिहान 5:32 देखि 7:11 अमृत बेला, 7:12 देखि 8:50 काल बेला, 8:51 देखि 10:29 शुभ बेला, 10:30 देखि 12:08 रोग बेला, 12:09 देखि 1:47 उद्वेग बेला रहन्छ भने त्यस्तै गरी 1:47 देखि 3:26 पुनः चर बेला रहनेछ। त्यस्तै 3:26 देखि 5:05 लाभ बेला र 5:05 देखि 6:45 अमृतकाल समय पनि विशेष गरेर रहेको कुरा पनि विशेष गरेर जानकारी गराए मित्र अनि महानुभावहरू। कठिनभन्दा कठिन परिश्रमहरू गरेर भगवानको भक्ति आराधना गरेर अगाडि बढ्नाले यो पावन सोमबारको व्रतलाई पनि हामीले पूर्णतामा बदल्न सक्दछौँ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर विशेष गरेर पञ्चाङ्ग खण्ड, मुहूर्त खण्डलाई अब बताइसकेपछि अब तपाईँको लागि विशेष गरेर अब हामी राशिफल खण्डतिर अगाडि बढ्दैछौँ। जुन यहाँ सबैभन्दा पहिलो राशि रहन गएको छ मेष राशि। आज मेष राशि हुने जातक जातिकाहरूका लागि तेस्रो भावमा चन्द्रमाको गोचर रहेको कारणले गर्दा व्यक्तिमा पराक्रमको वृद्धि हुनेछ। रोकिएका कामहरू साथीभाइहरूको सहयोग, परिवारजनहरूको सहयोगले पूर्ण रूपमा बन्नेछन्। दाजुभाइ तथा सहकर्मीहरूसँग मिलेर अगाडि बढ्नाले, व्यावसायिक योजनाहरू बनाउनाले पूर्ण रूपमा दुवै पक्षीहरूलाई पनि विशेष लाभ प्राप्ति हुने भएको कारणले गर्दा यी व्यावसायिक योजनाहरू बनाउने कामहरू जरुर गर्नुहोला। र हतारमा कुनै पनि यात्राको निर्णय नगर्ने। आज के नगर्ने भन्दा यो हतारमा कुनै पनि प्रकारका यात्राहरू नगर्ने, निर्णयहरू नगर्ने जस्ता कर्महरू गर्नुहुन्छ। र बोल्दा अरूको चित्त बुझ्ने खालका बुझ्ने गरी नबोल्ने। र साथ शुभ दिशा पूर्व रहेको छ भने शुभ रङ्ग रातो र शुभ अङ्क रहेको छ 9। तपाईँको लागि पनि आजको दिन विशेष मङ्गलमय बनोस्, विशेष शुभ बनोस् मित्र अनि महानुभावहरू। अब रह्यो वृष राशि। वृष राशि हुने जातक जातिकाहरूका लागि आज तपाईँको राशि चक्रबाट द्वितीय भावमा गोचर गरिरहेका चन्द्रमाले भने आर्थिक लाभको अनि धनवर्षाको योगहरू पनि बनिरहेको छ। परिवारमा सुखद वातावरणहरू निम्तिनेछ। जीवनका दुःख कष्टहरू हराएर जानेछन् भने माता लक्ष्मीको साक्षात कृपा प्राप्ति हुँदैछ वृष राशि भएका जातक जातिकाहरूका लागि। शुभ दिशा दक्षिण रहेको छ। शुभ रङ्ग सेतो अथवा सिल्भर अङ्क रहेको छ भन्ने र शुभ अङ्क रहेको छ 2। तपाईँको लागि पनि वृष राशि भएका जातक जातिकाहरूका लागि पनि आजको दिन विशेष शुभ बनोस्, मङ्गलमय बनोस्। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि आफ्नो स्वयं राशिमा नै गोचर गरेको हुने भएको कारणले गर्दा जसले मानसिक रूपमा ऊर्जावान महसुस हुनेछ। बोली र व्यवहारको सम्मानमा प्रभाव छोड्न अथवा सफल हुन पनि विशेष गरेर रहेको कुरा पनि विशेष गरेर जानकारी गरायो। यो पनि विशेष गरेर लाभकारी रहेको छ। र आफ्नो रचनात्मक अथवा सृजनात्मक कार्यलाई विशेष जोड दिएर अगाडि बढ्ने, महत्त्वपूर्ण निर्णयहरूमा अथवा अनुमानित अथवा दोधारहरूमा बस्ने कामहरू कहिल्यै पनि नगर्नुहोला अथवा यस्ता कर्महरू गर्नु हुँदैन। र व्यापार अथवा व्यवसाय अथवा व्यापारहरूमा पनि विषय अथवा विवरणहरूमा पनि विशेष ध्यान दिनुहोला। शुभ रङ अथवा शुभ दिशा रहेको छ पश्चिम भने शुभ रङ्ग रहेको छ कागजी हरियो र शुभ अङ्क रहेको छ तपाईँको लागि 8 नम्बर रहेको छ। तपाईँको लागि विशेष गरेर भगवानको भक्ति आराधना गर्दै जीवनलाई सफल बनाउनु भयो भने विशेष शुभ बन्न सकिनेछ। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि तपाईँको राशि चक्रबाट 12औं भावमा गोचर गरिरहेका विशेष चन्द्रमाले खर्च बढ्ने योगहरू बन्दछ। अनावश्यक यात्रा अथवा दौडधुपले गर्दा थकान निम्त्याउने विशेष गरेर सक्दछ, जसको कारणले गर्दा स्वास्थ्यमा विशेष गरेर ख्याल गर्ने, योग तथा ध्यानहरूमा विशेष गरेर समय बिताउनाले आजको दिनलाई विशेष शुभ बनाउन सकिन्छ। के नगर्ने? ऋण अथवा व्यावसायिक लगानी गरेका व्यक्तिहरू जस्तै ठुला धार्मिक जोखिमहरूलाई पनि विशेष गरेर कमजोरहरू गर्ने र आँखा तथा त्यो टाउको दुख्ने समस्याहरूले विशेष गरेर सताउने भएको कारणले गर्दा विशेष गरेर सतर्क रहनुहोला मित्र अनि महानुभावहरू। तपाईँको लागि शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो गुलाबी रहेको छ भने शुभ अङ्क रहेको छ 4। तपाईँले पनि विशेष गरेर आजको बारका अधिपति देवता भनेका तपाईँको लागि आज मङ्गलबार भएको कारणले गर्दा भगवान भोलेनाथको कृपाले तपाईँको जीवनहरूमा सुख, समृद्धि, सफलता अनि आनन्दता पनि जरुर प्राप्ति होस्, यही नै कामना मित्र अनि महानुभावहरू। त्यस्तै गरेर अब रह्यो सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि आज तपाईँको लागि धन भावमा गोचर गरिरहेका चन्द्रमाले जसले पुराना लगानीबाट पनि राम्रो प्रतिफल दिने पावन योगहरू पनि बनिरहेको छ। दाजुभाइ अथवा आत्मीय जनसङ्घहरूको भेटघाट गरी सम्बन्ध समधुर बनाउने पावन समय रहन सक्दछ। र कार्यक्षेत्रहरूमा सामान्य अहङ्कार देखाएको काम भने विशेष गरेर नगर्नुहोला भने प्रधानमन्त्री अथवा सावधानी खानपानहरूमा विशेष गरेर ध्यान नदिँदा अनावश्यक रूपमा सामान्य समस्याहरू आउन सक्ने भएको कारणले गर्दा खानपानमा विशेष गरेर ध्यान दिनुहोला। शुभ दिशा पूर्व, शुभ रङ्ग सुनौलो अथवा रातो रहेको छ भने शुभ अङ्क रहेको छ 1 नम्बर रहेको छ। तपाईँको लागि पनि आजको दिन विशेष लक्की बनोस्, विशेष गरेर शुभ बनोस्। अब रह्यो कन्या राशि। कन्या राशि हुने जातक जातिका व्यक्तित्वहरूका लागि विशेष गरेर लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू कन्या राशि भएका व्यक्तिलाई, जसले धन लाभको स्थिति, जिम्मेवारी र पदोन्नतिको योगहरू बनिरहेको, जसलाई कुलदीपक नाम योगले पनि विशेष गरेर चिनिने गर्दछ। के गर्ने भन्दा विशेष गरेर अधुरा कामहरूलाई विशेष गरेर पूर्ण प्रदान गर्ने, प्रशासनिक कामहरूबाट अझै फत्ते गर्ने प्रयास गर्ने र अझ वरिष्ठ अधिकारी अथवा गुरु अथवा मुवासँग विशेष गरेर छलफलहरू गर्ने पावन समय पनि रहेको छ। त्यसैले मानसिक दुधार बढ्न सक्ने भएको कारणले गर्दा निर्णय लिँदा अनुभवको विशेष गरेर सल्लाह लिनु पर्दछ। शुभ दिशा दक्षिण, शुभ रङ्ग हरियो अथवा शुभ अङ्क रहेको छ 5। तपाईँको दिन पनि आजको विशेष गरेर शुभ बनोस्, मङ्गलमय बनोस्। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि रो रो र ती तु ते तो जस्ता यदि अक्षरहरूबाट नाम उठ्दछ भने विशेष गरेर तपाईँको राशि रहने गर्दछ तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि आज पञ्चमभावमा गोचर गरिरहेका विशेष चन्द्रमाले तपाईँको लागि विशेष धार्मिक तथा सामाजिक कार्यहरूमा विशेष रुचि बढाउने गर्दछ। मठ मन्दिरहरूको दर्शन अथवा मठ मन्दिर अथवा भोकालाई भोजनहरू गराउने कार्यहरू गर्नाले पनि विशेष शुभ बनाउन सकिन्छ। र भाग्यले शरीरमा आफै बोलाएको हुन्छ, केही त हो भन्ने कुराहरू पनि विशेष गरेर मैले सम्झिने गर्दछु। त्यसैले शुभ दिशा रहेको छ अथवा शुभ रङ्ग सेतो, शुभ अङ्क रहेको छ 6 मित्र अनि महानुभावहरू र शुभ दिशा रहेको छ पश्चिम दिशातिर। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि आजको चन्द्रमाको विशेष गरेर भाग्यभावमा चन्द्रमाको गोचर भएको कारणले गर्दा तपाईँको धार्मिक अथवा आध्यात्मिक कार्यहरूसँग रुचि बढ्दै जानेछ। अरू अथवा तँलाई क्या भइरहेछ, विशेष गरेर भाग्यको भरोसाहरूमा बसेर पनि विशेष गरेर कर्म गर्न छोड्नाले पनि विशेष गरेर भाग्यमा सफलता प्राप्ति हुन सक्दैन। लामो दूरीको यात्रा गर्दा पनि सवारी साधन विशेष सावधानी अपनाउनु पर्दछ। र विशेष गरेर शुभ दिशा पश्चिम, शुभ रङ्ग रहेको छ रोको र शङ्कर भनेको 25। अब रह्यो धनु राशि। धनु राशि हुने जातक जातिकाहरूका लागि आजको चन्द्रमा विशेष सातौं भावमा गोचर भएको कारणले गर्दा जीवनसाथी साझेदारहरूसँग हुने ठुला सहयोगले मिल्ने, संयोगले मिल्ने, विशेष गरेर ठुलो सहयोगले मिल्नेछ भने मन सधैँ प्रसन्नता रहनेछ। आज के गर्ने, व्यापार व्यवसायमा हेर्न विशेष गरेर बढाउन सक्ने हुने गर्दछ। र भिडियो ललितपुरको विशेष गरेर रहेको कुरा पनि विशेष गरेर जानकारी गराउँछु र अफवाह फैलाउने कामहरू नगर्नुहोला। वडा नम्बर विशेष गरेर 7। अब रह्यो मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि पनि तपाईँको लागि छैटौँ भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईँका रोग, ऋण, रिपु, शत्रुहरू सबै पनि पोजिसन अवस्थामा राख्नुपर्ने स्थिति पनि विशेष गरेर बन्दछ। र कसैलाई पनि अथवा आज ऋण अथवा उपकर दिए भन्ने भावहरू कहिले पनि राख्नु हुँदैन। र आज के गर्ने, कसैलाई पनि अथवा आज रिक्सा अथवा लापरवाही विशेष गरेर गर्नु हुँदैन भने सजिलो सफलताहरू पनि प्राप्ति हुने गर्दछ। शुभ दिशा दक्षिण, शुभ रङ्ग रहेको छ तपाईँको लागि निलो भने शुभ अङ्क रहेको छ 4 नम्बर मित्र अनि महानुभावहरू। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि गुगी गोसासी सु भन्ने लमसा के हुन्छ। र कुम्भ राशि हुने जातक जातिकाहरूका लागि चन्द्रमाको गोचर पाँचौँ भावमा रहने भएको कारणले गर्दा जसले भौतिक क्षेत्रहरूमा ठुलो सफलताहरू मिल्नेछ अथवा बलियो बनाउनेछ। विद्यार्थी वर्गका लागि सम्बन्धहरू अलिकति के गरे हुन्थ्यो। अब रह्यो मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि आमाको आशीर्वादबाट सुख समृद्धि र सफलताहरू पनि तपाईँको लागि विशेष गरेर प्राप्ति हुँदैछन् मित्र महानुभावहरू। विशेष तपाईँको दिन आजको मङ्गलमय बनोस्, विशेष तपाईँको दिन शुभ बनोस्, यही नै कामना गर्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरिओम मित्र अनि महानुभावहरू। तपाईँको पनि राशि जोडियो या जोडिएन अवश्यमेव भन्न नभुल्नु होला मित्र अनि महानुभावहरू।